रिग्रेट छैन, पछुतो छैन। अब अहिले त अझ विप्लवलाई हत्कडी लाउने अरे। अब यही चिज ओलीले गरेको भए के हुन्थ्यो होला ल भन्नु त। वामदेव त केपी ओलीले भने जस्तो यो कट्टु नलाउने साँडे जस्तै हुन्। जनार्दन प्रकरणमा भएका तथ्यहरू चाहिँ के हुन् त? अहिले त तथ्य नभएको भन्ने कुरा भयो, अझ यो आत्मघाती हुन्छ। केपी ओलीले हात उठाउनुपर्छ कि के कारणले उनले हाउस विघटन गरेको? अब उनी चुचे नक्सा भन्छन्, उत्तरको नाका खोलेको भन्छन्, यस्तो हावादारी कुरा गर्ने हो। एक्लो बालेन शाहले के गर्न सक्ने स्थिति हुन्छ र त्यहाँ? कति पावरफुल संयन्त्र हुन्छ त त्यहाँभित्र। म सम्झिन्छु क्या त्यो क्याम्पस चाहिँ हुँदाखेरि कोही मान्छे काम गर्दैन त्यहाँ, तपाईँ कसैलाई केही नै गर्न सक्नुहुन्न अहिले। अब हामीले यो भन्ने हुँदैन, हामीलाई झम्टिन आइहाल्छ। प्रहरीको हवलदारलाई बेसकन कुटे माओवादी कार्यकर्ताले, यस्तो धुलाई गरे त्यसलाई कि अनि म माथि कुटपिट भयो भनेर आफ्नै कार्यालयमा गएर मुद्दा दर्ता गर्न खोज्यो त्यो हवलदारले, त्यो दर्ता भएन। किन भन्दा फलानु नेताको फोन आयो भन्ने भयो। यो अवस्था छ। आत्मघाती निर्णय केपी ओलीबाट भयो, त्यो किन गरे उनले? यो उल्लु कुरा हो, ओलीबा ठिक छौ भन्ने आदेश हो नि त बाबु। यिनीहरू विप्लव प्रवृत्तिलाई सिद्ध्याउन अगाडि आएका हुन् कि भने जस्तो देखिँदैछ। कसले हान्यो त त्यहाँ कुमार पौडेललाई? बा केपी ओलीलाई थाहा थिएन कि? नेपाली काङ्ग्रेसतर्फको हुँ भनौँ एउटा आएर, म माओवादी हुँ अर्कोले, म एमाले हुँ भन्छ अर्कोले, म राप्रपाको हुँ पनि भन्दो रहेछ। हिजो एउटा फेला पऱ्यो बाटामा, हजुर म राप्रपा पक्षधर नेपाल विद्युत प्राधिकरणको ट्रेड युनियनको नेता हुँ हजुर पो भन्छ केटो त। प्रचण्डले नै भनिसके एउटा गाविसको अध्यक्ष जित्नको लागि 10 करोड खर्च गर्नुपर्छ भनेर। जब पदमा चिज आएर अड्किन्छ भने त अनि यो वामपन्थी हामपन्थी भन्ने कुरा कहाँ छ र?
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
केपी ओलीले के भनेको हो डाक्टर साहब, यो लिपुलेख कालापानी लिम्पियाधुराको नक्सा जारी गरेपछि, चुच्चे नक्सा जारी गरेपछि मलाई प्रधानमन्त्रीबाट हटाइयो, यस्तो भनिराख्नु भएको छ केपी ओली।
त्यो मैले देख्दा ठगी हो, त्यस्तो हावा कुरा नभन्नु नै राम्रो हुन्छ। किनभने उनले आजको राजनीतिक परिणाम आउनुको पछाडि उत्तर होइन दक्षिण नै कारण छ र रको चिफको भ्रमणपछि जे मन्त्रणा उनको कानमा हालियो र जसबाट उत्तेजित भएर उनले जुन हाउस विघटनको निर्णय गरे त्यसपछि उत्पन्न भएको राजनीति हो। यसमा चुचे नक्सा, कालापानी, उत्तर दक्षिण भन्नुको मैले त केही पनि अर्थ छैन।
जे हुनलाई उनले यी घटनाक्रमहरू घटाएका थिए त्यो नभएपछि धोका महसुस गरेर रिस फेरेका हुन् त्यसो भए?
अब त्यो म भन्न सक्दिनँ, त्यो मैले देख्दा मूर्खतापूर्ण मात्रै भएको छ। उनको जति पनि राजनीतिक निर्णय भएको छ त्यो आत्मघाती र मूर्खतापूर्ण छ। किनभने त्यसपछि 7वटा सरकार भएको एमाले रसातालमा पुगेको छ। त्यसपछि विश्वभरि फैलिएका एमाले जनहरू कोही राजदूतको रूपमा थिए, कोही अरू संवैधानिक निकायमा थिए, सर्वत्र एमाले भन्दा त अरू कोही पनि थिएन नि देशमा। त्यसलाई जोगी बनाउने जुन आत्मघाती निर्णय केपी ओलीबाट भयो त्यो मैले देख्दा चान्चुने दुष्परिणाम होइन। अब भाग अगाडि थुप्रिएको मासु भातको रास लात्तल दिएर कसैले जुठेलामा फाल्छ भने त्यसको के कारण हुनसक्छ? सहजै त्यसको निष्कर्ष निकाल्न सकिँदैन। त्यो मान्छेले गर्ने काम होइन। त्यो किन गरे उनले? अब यस्तो आत्मघाती निर्णय उनले गरेका छन्,
त्यो किन गरेको भन्ने जवाब चाहिँ दिँदैनन् उनी, यस्तो यस्तो कुरा मात्रै गरिरहन्छन्। यो के
त्यसै कारण मैले भने यो उल्लु कुरा हो, मूर्खतापूर्ण कुरा हो। यस्तो कुराको भ्रममा कसैले पनि लाग्नु हुँदैन। अब हुन त मान्छे यहाँका यस्तै छन्। अब मेरो केपी ओली बारेको र सबैप्रतिको एउटा आलोचनात्मक सोच हो, आलोचनात्मक चेत हो, मैलाई हान्न आइपुग्छन्। अब जहाँ यस्ता मान्छे बस्छन् त्यहाँ मध्ये एक केपी ओली हुन्। यो कुनै ठुलो कुरा त मैले त केही पनि छैन। तर यो विषय आइहालिसकेपछि र जब यो विषयलाई पर्गेल्नुपर्छ भने चाहिँ म त्यसरी भन्छु के भने केपी ओलीले जुन यो एकाध वर्षको राजनीति गरेका छन् त्यसको चित्तबुद्धो कारण म केही पनि देख्दिनँ। किन उनले किन यो किन जस्तै यही भनौँ न ल, प्रचण्डले पनि ल ठिकै छ प्रधानमन्त्रीत्व 5 वर्ष तिमीलाई भनिदिएको थियो, प्रधानमन्त्रीत्व 5 वर्ष उनले चलाउनु ठिकै छ नि त, म सरकार चलाउँछु तपाईँहरू पार्टी चलाउनुहोस् भनिदिए पनि आफू पनि रहन्थे, 7वटा सरकार पनि रहन्थे। विश्वभरि फैलिएका एमालेहरूले पनि मस्ती मार्थे, मासु भात जो भागमा थियो त्यो टन्न खान्थे, डकार्थे, केही पनि अप्ठ्यारो थिएन नि त।
सातवटा प्रदेश पनि गुमाए, पार्टी पनि फुटाए, विघ्नस्त भए खालको धन्धुकारी काम त भएकै छ एमालेमा, तर यसको समीक्षा अझै भएको छैन भन्ने खालको आलोचना ओलीमाथि छ। ओलीमाथि अहङ्कार ओलीको चाहिँ एउटा मैमत्ता शैली जो हो त्यो यथावत छ भन्ने खालको टिका टिप्पणी पनि छ। यति धेरै घटनाक्रमहरूले पनि ओलीलाई सही आत्मसमीक्षाको बाटोमा फर्किन किन गाह्रो भएको होला डाक्टर साहब?
त्यो त किन गाह्रो भएको भने जुन एमाले भन्ने जुन पङ्क्ति छ त्यो पङ्क्तिको 98%ले ओलीलाई समर्थन गरेपछि ओलीबा ठिक छौ भन्ने आदेश हो नि त बाबु। त्यो पङ्क्तिले पनि यसमा अलिकति आफूलाई आत्मसमीक्षा गर्नुपर्ने, त्यो मात्रै गरेको भए जस्तो त्यो मत जो उनीहरूको नौ महाधिवेशनमा व्यक्त भयो त्यसमा पनि 50-50को मत आइदिएको भए पनि त अलिकति सन्तुलन हुन्थ्यो। अब 98% उनको पक्षमा छ, त्यसपछि म ठिक रहेछु भन्ने हो नि त, आदेश हो नि त त्यो। ठिक ओलीबा तिमीले गरेको ठिक छ भन्ने आदेश हो नि त त्यो त। निर्वाचनमा त परिणामलाई त त्यसरी हेरिन्छ। जस्तो स्थानीय निकायमा चाहिँ अग्रता भएन एमालेको, मतलब लोकप्रिय मतमा त अग्रता भएकै देखियो, तर स्थानमा त द्वितीय स्थानमा आयो एमाले। महत्त्वपूर्ण महानगरपालिकामा काहीँ पनि उसको जित भएन। यसबाट त ऊ अलिकति साइजमा आएको भन्ने कुरा बिस्तारै सतहमा देखिँदैछ नि त। अब महाधिवेशनमा जाँदाखेरि यी केही कुरा पनि भएनन्, त्यसपछि उनले पछि फर्केर हेर्नुपर्ने त अवस्थै भएन नि। जस्तो हो यही स्थानीय निकायमा पनि 14,000 स्थानमा एमाले काङ्ग्रेसले जित्दा 11 स्थान 11,000मा त एमाले जितेकै छ। त यसबाट धेरै हतप्रभ हुनुपर्ने, किनभने त्यत्रो गठबन्धन एकातिर छ, त्यत्रो गठबन्धनको अतिरिक्त द्वितीय स्थानमा 11,000 स्थानसहित आउनु भनेको त चान्चुने कुरा त अझै पनि भएन।
भएन,
त्यसपछि उनलाई के लाग्यो भने मैले ठिकै गरेको, उनले भनी पनि राखेका छन् कहाँ हामी पछि परेका छौँ, पछि कहीँ परेका छौँ भने आफ्नै यो जुन आत्मघाती निर्णयलाई के भन्छन् यिनीहरूले, अन्तर्घात। जस्तो एक ठाउँमा उनले दृष्टान्तै दिए, 49 सदस्यीय स्थानीय कमिटी रहेछ, 11 मत मात्रै परिराखेको छ। जस्तो काठमाडौँकै कुरा गर्ने भने पनि मैले सुनेको एमालेका यहाँ 45,000 सङ्गठित सदस्यहरू छन् अरे, केशव स्थापितले 33,000 भोट पाइरहेछन्। अनि कहाँ गयो त त्यो बिचको भोट? त यही कुरा चितवनमा, यही कुरा डडेलधुरामा, यही कुरा हिजो नुवाकोटको एउटा एमाले थियो कि बिमाले थियो त्यसले मलाई भनिदियो। यी ठाउँहरूमा चाहिँ इन्टायरली एमालेहरूले आफूलाई मत बेच्ने काम गरेका छन्। त यो हिसाबबाट चाहिँ उनीहरूले नै फटाइ गरिसकेपछि एकजना मान्छे मात्रै यसमा सही छन् भन्ने देखिन्छ, त्यो केपी ओली। त्यसपछि उनमा यो आत्मप्रशंसा छ, आत्मबढाइ छ, रिग्रेट छैन, पछुतो छैन। होइन भने यत्रा पार्टी कार्यकर्ताहरूको भाग्य र भविष्यमाथि चाहिँ यस किसिमको पहिरो लागेको कुरा त्यो गम्भीर आत्मसमीक्षाको विषय हुनु पर्दैन। जस्तो कर्णाली प्रदेशै भनौँ, कर्णाली प्रदेशमा चाहिँ एक सिट छ काङ्ग्रेसको, उनै मुख्यमन्त्री छन्। कति ठुलो व्यङ्ग्य होला त। यिनीहरूले आफूलाई वामपन्थी भनेका छन्। अब केन्द्रमा यो खालको गठबन्धन छ। अब अहिले त अझ विप्लवलाई हत्कडी लाउने अरे,
त्यस्तो कुरा आइरहेछ।
यतातिर पो आयो कुरा त।
विप्लव प्रकाण्ड, धर्मेन्द्र सबैलाई थुन्ने भन्ने कुरा आइरहेछ।
ल अब यही चिज ओलीले गरेको भए के हुन्थ्यो होला ल भन्नु त। त्यसकारण यी कति स्वार्थन्धताबाट वशीभूत भएका, कति अल्पकालीन सोच भएका मानिसहरू हुन् भन्ने कुरा त नाङ्गै छ नि त यहाँ।
डाक्टर साहब, यो नाङ्गो त पटक पटक देखिएको छ, छलफल पनि भइराखेकै छन्, सुधारको बाटो छैन, बरु अझै लुगा खोल्नेतिर दलहरू अघि बढेको देखिन्छ। ठ्याक्कै यही बेला फेरि यो विप्लवको सुरल तान्नुपर्ने बाध्यता के हो यो सरकारको यही बेला?
होइन, अघिल्लो दिन प्रचण्डले के भनेका थिए भने किरणको काम छैन, विप्लवको पनि अब अर्थ छैन, बाबुराम माओवादी नै होइनन्। अघिल्लो दिन यो भने। त्यसैको समकक्षमा प्रचण्ड र कार्यवाहक प्रधान न्यायाधीशको भेटघाट भएको कुरा पनि सोसियल मिडियामा देखा पर्यो। त्यसको भोलिपल्ट विप्लव विरुद्ध यो फतवा जारी भयो।
मलाई लाग्छ यसको बिचमा काहीँ न काहीँ सादृश्यता छ र यिनीहरू चाहिँ यो विप्लव प्रवृत्तिलाई जसरी माओवादी प्रवृत्तिलाई सिद्ध्याउनमा शेरबहादुर कृत सङ्कल्पित थिए हिजो, त्यसरी नै तिनै शेरबहादुरको पहल कदमीमा यिनीहरू विप्लव प्रवृत्तिलाई सिद्ध्याउन अगाडि आएका हुन् कि भन्ने जस्तो देखिँदैछ। अब ठ्याक्कै के हो त्यो त पर्खेर हेर्नुपर्छ, किनभने विप्लवहरूलाई
यो दमनको चक्रबाटै विप्लवलाई ठिक लगाउने प्रचण्डको रणनीति हो यो।
त्यो भन्न सकिँदैन। किनभने हिजो यस्तै किसिमको ओलीले गरेको हो कि भन्ने जस्तो छनक पाएपछि हामीहरू आफै पुगेका थियौँ केपी ओली कहाँ। त्यति बेर केपी ओलीले हामीलाई के भनेका थिए भने तपाईँहरूले यसमा चिन्ता लिइरहनु पर्दैन, हामी चाहिँ केपी विप्लवसँग सम्पर्कमा छौँ, वार्ताको प्रक्रिया छ भनेका थिए। हामी बाहिर आएपछि उनीहरूले यो सिराहाको कुमार कि के भन्ने एउटाको हत्याको घटना घटाए, यो कुमार पौडेलको घटना घटाए।
कुमार पौडेल,
भनेपछि यसबाट के बुझियो भने या त उनीहरू विप्लव प्रवृत्तिलाई मारेर सिद्ध्याउने होइन भने उनीहरू यो प्रशासनिक संयन्त्रमाथि नै आफ्नो पकड छ छैन भन्ने थाहा पाउँदा रहेछन् भन्ने कुरा देखियो। अब अहिले पनि बात त्यही हो कि, किनभने अब राजनीति त वास्तवमा राजनीतिले नियन्त्रण गर्दैन, त्यो त ठुल्ठुला न्यायाधीश र जर्नल कर्नलहरूले नियन्त्रण गर्छन्। अब कसले हान्यो त त्यहाँ कुमार पौडेललाई? बा केपी ओलीलाई थाहा थिएन कि? कसले यो निर्णय गरिराखेको छ त? बा प्रचण्डलाई थाहा छैन कि? त्यो त भन्न सकिँदैन।
त्यो भन्न सकिएन, थाहा भइकन डिजाइनमा हुन सक्ने पनि भयो, दुइटै कुरा हुने भयो। यो घटनाक्रमले थप अरू परिदृश्यहरू तयार गर्ला, यही बेला किन यो विप्लवको प्रसङ्ग आयो भन्ने एउटा कुरा। डाक्टर साहब, यी राजनीतिक दाउपेचका यी सारा विषयहरूबाट अलिकति निराश र आक्रोशित बनेका जनताले धरान, काठमाडौँ, धनगढी जस्ता ठाउँहरूमा फरक फरक खालका परिणामहरू दिए स्थानीय निर्वाचनमा। अब आउने संसदको निर्वाचनमा पनि स्वतन्त्रहरूको लहर चलेकै देखिन्छ, तर जो स्थानीय निर्वाचनमा जितेर आए तिनीहरूको काम कारबाही पनि उत्साहजनक देखिँदैन। विशेष काठमाडौँकै स्थितिलाई हेर्ने हो भने राजधानीमा एकदमै निराशाजनक स्थिति छ मेयरको काम गराई। धरानमा पनि हर्क साम्पाङको विरोध झिनाझम्टी सुरु भएको छ। उनले काम देखाउने प्रयत्न त गरे, तर पनि काम गर्न सजिलो वातावरण उनका लागि पनि भएको देखिँदैन। त यस्तो बेला स्वतन्त्रहरू किन अप्ठ्यारोमा परेका छन् या पारिएको छ, या उनीहरूमा यो बुताले पुग्दैन, के भएको हो, उनीहरू कसरी काम गरिराखेका छन्?
यो त त्यहाँभित्र उनीहरूको सदियौँदेखिको चाहिँ संयन्त्र छ, सञ्जाल छ, अनि अनेक किसिमका स्वार्थ समूहहरू त्यहाँभित्र छन्, माफियाहरू छन्, हामीले भन्न नसक्ने पात्र र प्रवृत्तिहरू त्यहाँभित्र छन्। त्यसलाई भेदन गरेर सफलताको शिखर चुम्नु भनेको आफैमा असम्भव प्राय कुरा हो। यही चिजलाई मैले हिजोदेखि देखाउन खोजेको, मान्छेलाई त्यो कुरा सह्य भएन। जस्तो काठमाडौँ नगरपालिका भनौँ, एक्लो बालेन शाहले के गर्न सक्ने स्थिति हुन्छ र त्यहाँ? त्यहाँभित्रको संयन्त्र वर्षौँदेखिको संयन्त्र, 2004 सालदेखिको संयन्त्र छ त्यहाँ, अनेक किसिमका बिचौलियाहरू छन् त्यहाँभित्र, भ्रष्ट संयन्त्र छ, कर्मचारी तन्त्र छ, कर्मचारी तन्त्रभित्र पनि वैध ट्रेड युनियनहरू छन्, त्यहाँभित्र नेपाली काङ्ग्रेसको युनिट हुन्छ, त्यहाँभित्र एमालेको युनिट हुन्छ, माओवादीको युनिट हुन्छ, अनि बालेन शाहले के गर्न सक्छन् त त्यहाँ? यही चिज धरान
सर्वदलीय संयन्त्र छ त्यहाँ।
सम्पूर्ण छ त्यहाँ। अब गत वर्ष म चाहिँ तातो पानी भन्सारमा पुगेको थिएँ, अनि अब मलाई त सौभाग्यले अधिकांशले चिन्ने भए। तातो पानी भन्सारको जुन त्यो ड्राई पोर्ट भन्ने छ, त्यो ड्राई पोर्टभित्र चाहिँ छिर्न पुगेछु म, किनभने त्यहाँ भरपर्दो ठाउँ त्यही थियो, के रहेछ यो भनेर वात्त छिरेँ म। छिर्दाखेरि चाहिँ त्यहाँ अब चिन्ने भए धेरैले, त्यसमध्येको एउटा सबैभन्दा खाइलाग्दो मान्छे अगाडि सरेर के भन्छ, म चाहिँ नेपाली काङ्ग्रेसतर्फको ट्रेड युनियनको लिडर हुँ, योभन्दा पहिला म भैरवामा थिएँ, वामपन्थीहरूको सरकार भएको हुनाले मलाई पेलेर तातो पानी भन्सार पुर्याएका छन्, जबसम्म वामपन्थीहरूको सरकार केन्द्रमा हुन्छ तबसम्म म यहीँ रहन्छु भनेर सगौरव भन्छ। यति छाडा र यति नाङ्गो राजनीति त्यहाँभित्र हुन्छ। तपाईँ मन्त्रालयमा जानुहोस्, यही हुन्छ। अहिले करको दायरा हेरफेरमा एउटा बिचौलिया चाहिँ एउटा रिटायर सुब्बा भन्थे नि, त्यो मलाई लाग्छ त्यही नेता हुनुपर्छ। त्यो त्यत्रो अपराधलाई पनि संसदीय छानबिन समितिले नै लिपापोती गरेर त्यो हुँदै होइन भन्नेतिर चाहिँ विषय लाने भनेपछि कति पावरफुल संयन्त्र हुन्छ त त्यहाँभित्र।
संसदीय समिति मात्रै भएन, सुरक्षा अङ्गहरू, गुप्तचरी, राष्ट्रिय अनुसन्धान, यो प्रहरी सबै नै त्यसमा त फेल पार्ने, सबैलाई फेल पार्ने काम पनि भयो नि।
अब हो यो स्थिति चाहिँ अब हरेक ठाउँमा छ, हरेक ठाउँमा छ यो। अब सीसीटीभी फुटेज 15 दिनमा डिलिट हुन्छ कि हुँदैन, त्यसको त्यो डिलिट भयो भने त्यसको हार्डवेयर हुन्छ कि हुँदैन, हार्ड र सफ्टको बिचमा के रिलेसन हुन्छ।
15 दिनमा डिलिटै हुँदैन,
अब तर राज्यले त हुन्छ भन्नेतिर लग्यो नि त विषयलाई त।
हुन्छ भन्ने लगो प्रमाणितै गरिदिए उनीहरूले, हुन्छ भने
हो यो खालको संयन्त्र चाहिँ हरेक ठाउँमा छ। विश्वविद्यालयमा जानुहोस्, कूटनीतिक निकायमा जानुहोस्, तपाईँ राजदूत भएर जानुहोस् विदेशमा, ठ्याक्कै त्यस्तो संयन्त्र त्यहीँभित्र। तपाईँ एउटा टिप्पणी उठाउन सक्नुहुन्न, तपाईँ एउटा पासपोर्ट समयमा इस्यु गर्न सक्नुहुन्न, एउटा भिसा समयमा तपाईँ इस्यु गर्न सक्नुहुन्न। त्यस्तो किसिमको संयन्त्र छ त्यहाँभित्र। जस्तो मलाई एउटाले प्रत्यक्षै के भन्यो भने यो सफाई मजदुरवाला चाहिँ 2600 छन् अरे काठमाडौँमा, 2600मा काम गर्ने 600 जना मात्रै, बाँकी 2000को काम चाहिँ त्यही म नेपाली काङ्ग्रेसतर्फको हुँ भनौँ एउटा आएर, म माओवादी हुँ अर्कोले, म एमाले हुँ भन्छ अर्कोले, म राप्रपाको हुँ पनि भन्दो रहेछ। हिजो एउटा फेला पऱ्यो बाटामा, हजुर म राप्रपा पक्षधर नेपाल विद्युत प्राधिकरणको ट्रेड युनियनको नेता हुँ हजुर पो भन्छ केटो त। यो त्यहाँभित्र हुने हुनाले स्वतन्त्र भन्ने बालेन शाह भने पनि, हर्क साम्पाङ भने पनि, कुनै अर्को भने पनि एउटै अवस्थामा मात्रै उनीहरूले त्यहाँ आफूलाई सफल बनाउन सक्छन्। त्यो के भने त्यो प्रवृत्तिसँग उनीहरूले अनहोली एलायन्स गर्नुपर्छ, अपवित्र गठबन्धन गर्नुपर्छ र उनीहरूले जे धन्दाहरू त्यहाँ वर्षौँदेखि गरिआएका हुन् त्यसलाई बालेन शाहहरूले चाहिँ प्रवर्धन गरिदिनुपर्छ। ठिक छ, जस्तो यहाँ आयो नि त कुरा, सुरुमा एउटा वडा समितिको अध्यक्षले बालेन शाहलाई प्रतिरोध गर्न खोज्यो। मैले के सुने भने त्यसको पर्सिपल्ट नै बालेन शाह आफै त्यही वडा अध्यक्षको घरमा लन्च खान पुगे अरे।
पुगे,
त्यसपछि उस चुप भयो। त्यसो हो भने त हामीलाई बालेन शाह किन चाहियो, हामीले यो भनिदिएको। अब हामीले यो भन्ने हुँदैन, हामीलाई झम्टिन आइहाल्छ। हाम्रो त आलोचनात्मक सोच हो, आलोचनात्मक चेत हो। हामी बालेन शाह भए पनि गुण र दोषको आधारमा, हर्क साम्पाङ भए पनि गुण र दोषको आधारमा, र दलवाला भए पनि गुण र दोषको आधारमा। हाम्रो विषय त यो हो। किन हामीले यसलाई विषय बनायौँ, मार्गदर्शक सिद्धान्त बनायौँ भने यो विधिबाट यिनीहरूलाई वार्न गऱ्यौँ भने मात्रै आम सरोकारवाला सर्वसाधारण जनताले चाहिँ लोकतन्त्रको न्यानो र जनप्रतिनिधिहरूले दिनुपर्ने सुविधा चाहिँ समयमा प्राप्त गर्न सक्छन् भन्ने हाम्रो त यो हो नि त मान्यता। तर यो जुन स्यालोको उया लगाउने जुन यो झोले प्रवृत्ति छ, चाहे त्यो बालेन शाहका झोलेहरू हुन्, हर्क साम्पाङका झोलेहरू हुन् अथवा दलको पछाडि लाग्ने झोलेहरू हुन्, झोले त झोले नै हुन्छ, उसको त कुनै जात हुँदैन, उसको त कुनै केही पनि हुँदैन, खालि झोला बोक्छ र झोलामा के परेको छ भन्ने आधारमा अनि आफूलाई समाजमा प्रस्तुत गर्छ। झोले भनेको त यही नै हुन्छ, उसँग त कुनै स्वाभिमान पनि हुँदैन, किन उसँग कुनै आलोचनात्मक सोच पनि हुँदैन, चेत पनि हुँदैन।
त्यही हो।
झोलामा छ एक आवाज दिन्छ, झोलामा छैन लसक्क पर्छ, खुम्चेर बस्छ। त यो जो प्रवृत्ति देखेको छ मैले, त्यो प्रवृत्तिको आधारमा मैले भनेको काम गर्न स्वतन्त्र व्यक्तिहरूलाई सजिलो छैन। मैले आफैलाई दृष्टान्त दिएर कतिचोटि भनेको छु।
डाक्टर साहब, यो सजिलो छैन भन्ने कुरा देखियो, सजिलो नहुनु एउटा कुरा भयो, तर असजिलो प्रपञ्च खडा गर्नका निम्ति भौतिक रूपमै जाइ लाग्ने खालको अभ्यास जो धरानमा भयो, नगरपालिकामा तोडफोड भयो, हर्क साम्पाङमाथि आक्रमणको प्रयास भयो, कति पक्राउ परे भन्ने पनि सुनिएको छ। जुन खालको यो देखियो, एक त हर्क साम्पाङको काम गराइ पनि अलिक पृथक खालको हो अरूको भन्दा भन्ने सन्देश गइराखेको, त्यसमाथि फेरि उनैमाथि, उनकै नगरपालिकामाथि, उनकै कार्यकक्षमा तोडफोड र भौतिक रूपमै आक्रमणको अभ्यास पनि भएको खबर पनि अहिले प्राप्त भइराखेको छ, बाहिर आइराखेको छ। यसलाई कसरी लिनुहुन्छ? भौतिक रूपमै हमला गर्ने कुरा झन् जटिल र अप्ठ्यारो खालको भएन
होइन उनी अब होइन, काम गर्नै दिँदैनन्। रामकुमारी झाँक्रीलाई नै स्थानीय मन्त्री हुँदाखेरि ती झम्टिन खोजेको हामी देखिरहेको छौँ। विश्वविद्यालयमा मलाई लाग्छ सायद एक वर्षदेखि तालाबन्दी छ, काम गर्नै दिँदैनन् क्या। त्यस्तो किसिमको संयन्त्र त्यहाँभित्र हुन्छ। एउटै उपाय भनेको त्यहाँ मिलीभगत र मोलतोल आत्मसमर्पण गर्नुपर्छ।
कि त पुरा संरचना मै फेरबदल गर्नु पर्यो। आम रूपमै वडा सदस्य अध्यक्षदेखि टोटल्ली सेटै स्वतन्त्रहरूको त्यो भूमिकाबाट आएको भए सजिलो हुन्थ्यो। अब एउटा मेयर मात्रै आएर केही हुन नसकेको हो डाक्टर साहब, यो त्यस्तो हो?
त्यो प्रश्नै छ, किनभने केही निर्णय गर्नु पर्यो ती ख्याङख्याङ भइहाल्छ, अनि टिप्पणी उठाउनु पर्यो ती ख्याङख्याङ भइहाल्छ, त्यसलाई एक्सनमा लैजानु पर्यो ती रोकावट आइहाल्छ। काहीँ कसैले पनि चाहिँ स्वस्फूर्त तरिकाले कुनै फाइल स्वचालित हुँदैन। त्यहाँ एउटा फाइल यहाँबाट त्यहाँ लानु पर्यो भने त्यसमा तपाईँले पान फुल चाहिँ चढाएकै हुनुपर्छ। कोही पनि चाहिँ स्वचालित छैन, कोही पनि जनताप्रति चाहिँ प्रतिबद्ध छैन, जनतासँग कुनै हमदर्दी छैन कसैको पनि। किन राजनीति नै त्यस्तो भइगयो नि त। प्रचण्डले नै भनिसके एउटा गाविसको अध्यक्ष जित्नको लागि 10 करोड खर्च गर्नुपर्छ भनेर। त्यो 10 करोडबाट चाहिँ ऊ गाविसको अध्यक्ष भएको हुन्छ। उसले त्यो 10 करोड उपादा हुने गरी ती सबै संयन्त्रलाई चाहिँ उसले परिचालन गर्नुपर्ने छ। यो हो नि त कारण त।
डाक्टर साहब, यो काम गर्न नदिने, भौतिक रूपमै हमला गर्ने, आफ्ना स्वार्थहरूमा अवरोध भयो भने भौतिक रूपमै आक्रमण गर्न पुग्ने, आफ्ना कमजोरीहरू सबै अर्को गल्तीहरूलाई चाहिँ जनप्रतिनिधिबाटै हल हुनुपर्ने भन्ने खालको अपेक्षा राखेर मुद्दा बनाएर जुन खालको भौतिक रूपमै आक्रमणको अभ्यास भयो धरानमा र काम गर्न नदिने जुन खालको प्रवृत्ति विद्यमान छ र असल काम गर्न नदिने खालको प्रवृत्ति जो विकास भएको छ, यसको निकासको निदानको दबाई के हो?
यसको निकासको त दुईटा मात्रै छ। एउटा राजनीतिले नै कि यसमा चाहिँ निर्देश जारी गरिदिनु पर्यो, एउटा यो छ। मतलब सरकारी तहबाटै, राजनीतिक दलहरूकै तहबाट यसमा निर्देश जारी हुनु पर्यो, यो शैली ठिक छैन, हामीले अब निर्वाचित भएर आएका जनप्रतिनिधिलाई सहज तरिकाले काम गर्न दिनुपर्छ र नीतिगत प्रतिरोध मात्रै हामीले गर्न सक्छौँ। यो खालको हातपाई, यो खालको हुलहुज्जत यो उचित छैन भन्ने कुरा कि राजनीतिक तरिकाबाट नै निर्देश जारी हुनु पर्यो, एउटा उपाय यो छ। अर्को भनेको जो निर्वाचित भएको तबका हो, त्यो तबकाले नीतिगत रूपमा नै कि प्रतिरोध गरेर जाने, होइन भने हामी यस अर्को म विकल्प केही देख्दिनँ, यस अरू म केही देख्दिनँ, जाने जनताको बलमा
हात उठाउने, सम्झौतामा चलाउने, कि प्रतिरोध गरेर जाने जनताको बलमा, कि त हात उठाउने र सम्झौता गर्ने र धन्दा चलाउने।
सम्झ, अर्को म केही उपाय देख्दिनँ। काम चाहिँ पटक्कै गर्न दिँदैनन्। जस्तो म आफै पटक पटक आफूलाई भन्छु नि, म आफै क्याम्पस चिफ थिएँ होइन, म सम्झिन्छु क्या त्यो क्याम्पस चिफ हुँदाखेरि कोही मान्छे काम गर्दैन त्यहाँ, सबै एउटा एउटा चाहिँ पार्टीको शक्ति लिएर त्यहाँ बसेको हुन्छ। पार्टीको आधारमा ऊ आफूलाई ठान्छ, ऊ त्यहाँ क्लर्क छ तर कत्रो पार्टीसँग ऊ रिलेटेड छ, म त्यत्रै हुँ भन्न ठान्छ। क्लर्कको रूपमा ऊ आफूलाई देख्दै देख्दैन, कालो चस्मा लगाएको हुन्छ, चट्ट सुट लगाएको हुन्छ, हात यसो गरेर कुरा गर्छ, म क्लर्क हुँ भन्ने त उसलाई काहीँ फिलिङै छैन। त्यो मेरो अनुभव बताउँदैछु मैले। जबकि त्यति बेर त कडा अनुशासन हुन्थ्यो, डन्डा प्रयोग गर्न सकिन्थ्यो। अहिले त तपाईँ केही पनि प्रयोग गर्न सक्नुहुन्न, तपाईँ कसैलाई केही नै गर्न सक्नुहुन्न। अहिले बाजुरामा कि कहाँ एउटा प्रहरीको हवलदारलाई बेसकन कुटे माओवादी कार्यकर्ताले, यस्तो धुलाई गरे त्यसलाई कि अनि म माथि कुटपिट भयो भनेर आफ्नै कार्यालयमा गएर मुद्दा दर्ता गर्न खोज्यो त्यो हवलदारले, त्यो दर्ता भएन। किन भन्दा फलानु नेताको फोन आयो भन्ने भयो। यो अवस्था छ, ठ्याक्कै भएको घटना यो एक हप्ता पनि भएको छैन, भएकै घटना।
यो त एक हप्ता पनि भएको छैन, भर्खरको कुरा हो यो। डाक्टर साहब, अब यो अराजकता पाल्ने जुन खालको राज्य सत्ता नै भएपछि स्वत अराजकता हुने कुरा निश्चित छ। त्यो बाटोमा देश जाने कुरा लगभग निश्चित जस्तो देखिन्छ, त्यो एउटा पाटो छँदैछ। अहिले अराजकताको अर्को पाटो चाहिँ अर्थ मन्त्रालयभित्र मडारिएको छ। अब जनार्दन शर्मा पुनः अर्थमन्त्री भइसकेपछि एमाले सडक आन्दोलनमा उत्रेको छ विरुद्धमा।
हिजो सडकमा र्याली नै प्रदर्शन गर्यो एमाले। एमालेको यो विरोध र आन्दोलनलाई के भन्नुहुन्छ डाक्टर साहब?
अनि यो उत्पादन गरेकै एमाले भन्ने मलाई लागिराखेको छ। उसले के आधारमा हाउसमा बवन्डर गर्यो र उसले के आधारमा चाहिँ यो संसदीय समितिमा यो चिज निरूपण हुन दियो, यो हो नि त जड त। र यो के आधारमा उसले यो बवन्डर अगाडि लिएर आएको थियो? केही उसँग आधार होलान् कि नहोलान्? आधारहीन तरिकाले यो गरेको हो भने यो कुरा गर्नुकै केही अर्थ छैन। केही आधारहरू छन् भने ती आधारहरू प्रस्तुत गरे भइगयो नि त। किन नेसनलाई मिसलिड गरिरहेछ यो एमाले? मैले त्यो बुझिनँ। के आधारमा उसले यो बवन्डर खडा गरेको? यदि आधारहरू थिए भनेदेखि छानबिन समितिमा युक्तियुक्त तरिकाले ती आधारहरू छानबिन समितिमा किन प्रस्तुत नगरेको? यदि प्रस्तुत गरेको हो भने त्यो चिज हामीले यो तरिकाले प्रस्तुत गरेको हौँ भनेर देशको सामु विश्वसनीय तरिकाले किन नराखेको? त्यसकारण यो सबमा म एमालेको अपरिपक्वता देख्छु। अहिले मै भन्न सक्दिनँ कि यसको आधिकारिकता के हो। भन्नु पर्यो नि त उसले यसको सामग्री यो हो भनेर। के सामग्री छ त? लो यहाँ जनार्दनले बदमासी गरेका छन्, त्यसको आधार के हो त? मिडिया भन्ने कुरा छ। पहिला यो मिडिया बाजीबाट यो कुरा भएको भन्ने, मिडिया ट्रायलबाट यो एक्सपोजिसन अगाडि आएको भन्ने छ र जसले यो मिडिया ट्रायल गरेको थियो तिनीहरूसँग कुराकानी हुँदाखेरि यसको यथेष्ट प्रमाण हामीसँग छ, तर सूत्र खोल्नु चाहिँ इथिकल्ली मिल्दैन भन्यो अरे भन्ने सुनिन्छ। यो सम्बन्धमा इथिकल कुरा के छ त? कस्तो मिडियाले कुरा मात्रै उचाल्ने अनि त्यो चिज कहिले पनि प्रस्तुत नगर्नु पर्ने, यही नै मिडिया इथिक्स हो। के हो मिडिया इथिक्स भनेको? अर्को समस्या म त्यहाँ भइराखेको देख्छु। तर मिडिया त आखिरी मिडिया हो, उसले सर्टेन आफ्ना बाध्यताहरू अगाडि तेर्स्याउला र उसले त्यो मिना पनि पाउला, उसको विश्वसनीयताको भोलि प्रश्न होला, ठिकै छ। तर राजनीतिक दलले त त्यसो भनेर धर पाउँदैन, देशवासीलाई त भन्नु पर्यो नि त। यो जनार्दन प्रकरणमा भएका तथ्यहरू चाहिँ के हुन् त? अहिले त तथ्य नभएको भन्ने कुरा भयो, खालि प्रक्रियामा मात्रै एमाले भिन्न मत जाहेर गर्यो।
समाचारका भरमा, पत्रिकामा आएको समाचारका भरमै एमाले उफ्रेको हो कि क्या हो भने जस्तो भयो अहिले।
यो बस समस्याको जडै यही हो।
अहिले स्थिति त त्यो आयो, आधारहीन उफ्राइ हो कि एमालेको के हो भन्ने खालको यो समितिको छानबिनले त त्यस्तो देखायो, तर एमाले यसको सही जवाब दिन तयार छैन।
बस बस यसकारण यसको सम्पूर्ण जिम्मेवारी मैले देख्दा एमाले लिनुपर्छ। त्यसकारण मैले त भनी पनि सकेँ, उपप्रधान सहित जनार्दनको चाहिँ पुनर्नियुक्ति भए पनि मलाई आपत्ति छैन, किन पुष्टि भएन नि, मान्छेलाई हुर्मत लिन पाइन्छ।
यो एम अधिकारीसँग साटफेर भयो भन्ने पनि अहिले चर्चा छ, यस्तो पनि चर्चा छ डाक्टर साहब, यसमा के भन्नुहुन्छ तपाईँ?
यो उनीहरूको समस्या हो। उनीहरू त के भन्छन् भने होइन त्यो मैले सुनेको छु त, सुनेकै भरमा त हामी पछाडि लाग्न सजिलो।
हुनसक्छ यो
उनीहरू भनाइ त के भनेका छन् भनेदेखि एम अधिकारीको कुरा माओवादीवालाले निकाल्यो, माओवादीवालाले यो कुरा निकालेपछि ठिक छ, त्यसो भने यस्तै तिमीहरूको एउटा सर्वोच्च अदालतमा न्यायाधीश पल्टेर बसेको छ जो नेपाली काङ्ग्रेसको कानुन विभागको प्रमुख हो, त्यसको पनि म लुगा खोलिदिन्छु भनेर केपी ओलीले भनिसकेपछि अनि जनार्दनको कुरासँग लगेर तै चुप मै चुप गरेर यो मोलमोलाइबाट पटाक्षेप गरिएको भन्ने छ। तर यो त भन्ने छ मात्रै हो,
यथार्थ के हो भन्ने कुरा।
यथार्थ के हो त? हामीसँग त केही पनि सामग्री छैन।
फेरि एमाले सडकमा आन्दोलन गर्छ, फेरि के हो फेरि त्यस्तो
अब उता चुचे नक्साको अघि हामीले कुरा गरिहाल्यौँ नि, आफू हाउस विघटन गरेर आजको राजनीति निम्त्याउँछ अनि त्यो दोष चाहिँ उत्तर र दक्षिणको टाउकामा हालिदिन्छ भने त्यो कुराको अझ यो आत्मघाती हुन्छ। केपी ओलीले हात उठाउनुपर्छ कि के कारणले उनले हाउस विघटन गरेको हो? हामीले देख्दा रहको चिफ त्यहाँ आइसकेपछिको प्रतिक्रिया त्यो हाउस विघटन छ, हामीले यो देख्छौँ नाङ्गो आँखाले। अब उनी चुचे नक्सा भन्छन्, उत्तरको नाका खोलेको भन्छन्, यस्तो हावादारी कुरा गर्ने हो। 10वटा सम्झौता उनी पहिलो प्रधानमन्त्री हुँदाखेरि चीनसँग भएका थिए, ती त कहिले पनि सम्पादन भएनन् नि। आफू प्रधानमन्त्री हुँदा पनि ती कुराहरूको तर्फ कुनै पनि अब अहिले मैले पाइप खोलेँ, मैले चाहिँ पेट्रोलियम उत्खनन थालेँ, मैले फलानु गरेँ भन्छन्।
बाटो खोले, नाकाबन्दी मैले अब नहुने स्थिति बनाएँ, यस्ता यावत कुरा उनी गरिराखेका छन्। केपी ओली कुरा गरिरहन्छन्, दुनियाँलाई थाहा भएकै कुरा हो डाक्टर साहब। तर अब कस्तो कुराको भित्रको सच्चाइ के हो भन्ने कुरा अहिले फेरि पनि जनता भ्रममा परेको स्थिति छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो परिघटना जे पैदा भइराखेको छ, यही बिचमा फेरि यो वाम गठबन्धनको हल्ला चाहिँ किन हुन्छ डाक्टर साहब? यो कसको इन्ट्रेस्टको कुरा हो?
होइन, यो त जो प्रतिरक्षा
यो स्थिति यस्तो छ, प्रचण्डको प्रधानमन्त्री हुने दाउ छ, अर्कै छ बाटो, ओलीजीको बाटो अर्कै छ, उहाँहरूको भेट होला जस्तो देखिँदैन बाहिर नाङ्गो आँखाले हेर्दा, तर कुरा चाहिँ फेरि वाम गठबन्धनको पनि उठिरहन्छ बजारमा। यो के भएको हो? यो कसले उठाउँछ? यो के खालको विषय हो? यो
होइन, यो चाहिँ 4 दिन अगाडिको डेभलपमेन्ट हो। चान्चुन 3 दिन अगाडि प्रचण्डले नै आउटराइट समाजवादी केन्द्र हुँदैन, वाम एकता हुँदैन भनेका छन् र जुन गठबन्धन छ यसलाई नै अगाडि बढाउनु पर्ने कुरा हुन्छ। प्रोभाइडेड अब आउने निर्वाचनमा वामतर्फबाट माओवादीको अग्रता होइन भने यो गठबन्धन पनि टिक्दैन भनिरहेछन् प्रचण्डले। अब गठबन्धन पनि आफ्नो अनुकूल भयो भने हुन्छ, नत्र हुँदैन। वाम एकता त हुँदै हुँदैन, किनभने आफूले अग्रता लिनुपर्नेछ। त यो विधिबाट प्रचण्ड आइराखेका छन्। अब माधव कुमार नेपालहरू के भन्छन्, बाँकी यहाँ मात्रै छ। शेरबहादुरलाई त खानु थियो, खाइराखेका छन्, उनको त स्वार्थ पुरा भइसक्यो। किनभने यो 2 वर्ष जति सुरक्षित प्रधानमन्त्रीत्व पूर्ण बहुमत हुँदा पनि शेरबहादुरहरूले कमान्ड गरेको मलाई थाहा छैन। भने यति सजिलो गरी उही पुच्छर काटे बोकालाई सजिलो भने
पार्टीले लिएको नीति र उनले सोचेको अभियानले गरी खाला भन्ने प्रश्न पनि छ। यो बवन्डरभित्र, यो लाज सकिएको वाम आन्दोलनभित्र वामदेवको अभ्यासले सुरुवात लगाइदिएला कम्युनिस्ट आन्दोलनलाई?
वामदेव त केपी ओलीले भने जस्तो यो कट्टु नलाउने साँडे जस्तै हुन्, किनभने वामदेवकै कारणले आजको राजनीति आएको छ।
त्यो कुरा मान्दैनन् नि त वामदेवहरू।
अनि माने, पछिल्लोचोटि त माने, मेरै कारणले आजको स्थिति आएको भने उनले रियलाइज गरे। त्यसपछि त उनी अस्तित्वको अन्तिम लडाइँ लडिराखेका छन्। अब फेरि चुनावमा जानुपर्ने होला, यिनीहरूलाई त प्रधानमन्त्री हुनु त छँदैछ, विपनामा नभए पनि सपनामा भए पनि तर प्रधानमन्त्री त हुनु छ यिनीहरूलाई। यिनीहरूको लक्ष्य भनेको त प्रधानमन्त्री हुनु हो। प्रचण्डले पनि अन्तिम इनिङ भनेका छन्, अन्तिम भनेर भए पनि प्रधानमन्त्रीमा विषय आएर अड्क्यो। जब पदमा चिज आएर अड्किन्छ भने त अनि यो वामपन्थी हामपन्थी भन्ने कुरा कहाँ छ र? हिजो राप्रपासँग गठबन्धन गरेर त्यो राजनीति गरे, आज काङ्ग्रेससँग गठबन्धन गरेर त्यो राजनीति गर्दैछन्। यो नगर, यसले नेपालको राजनीति बिग्रियो भन्ने हिसाबबाट उनीहरूले नै मागे बमोजिम हामीले सुविधाको वाम बहुमत दिदियौँ, त्यसलाई पनि उनीहरूले भाँडभैलो गरे। जनतामा आउने उनीहरूसँग कुनै इज्जतिलो विधि अब विद्यमान रहेन। त्यो अभावले गर्दाखेरि उनीहरूमा उत्पन्न भएको यो छटपटाट मात्रै हो र यो छटपटाटको पछाडि आसन्न निर्वाचनमा आफ्नो स्थान कसरी सुरक्षित राख्ने भन्ने बाहेक यसमा कुनै किन्तु परन्तु छैन। यो समस्या नारायण काजीलाई पनि छ, यो समस्या वामदेवलाई त छँदैछ। त्यतिले नपुगेर केपी ओली, माकुने, प्रचण्ड सबै नै अस्तित्वमा लडिरहेछन् र कोही पनि सुनिश्चित छैन। स्वयं ओली दमकबाट भागेर भागको स्थिति छ, मेयर त गुमाइसकेको स्थिति छ, रौतहटमा माकुनेलाई ढुङ्गै ढुङ्गाले हानिसके, कोटेश्वरबाट जित्ने भन्ने सम्भावना रहँदै रहेन। अनि कतिजनालाई यो दाउपेच र छिनाझप्टी यो छलकपट गरेर तिगडमबाजी गरेर कस कसलाई जिताउने क कसलाई हराउने त्यसको छटपटाटपछि उनीहरू यो कहिले वाम एकताको कुरा गर्छन्, कहिले गठबन्धनको कुरा गर्छन्, कहिले गठबन्धन टुट्ने कुरा गर्छन्, कहिले गठबन्धनले आरक्षित गरेको भन्छन्, कहिले गठबन्धनले धोका दियो भन्छन्, सम्पूर्ण कुरा भन्छन्। यो उनीहरूको चाहिँ यो उही कमिलालाई मर्ने बेलामा प्वाख आउँछ अरे क्या। मलाई लाग्छ जसरी यिनीहरूले एउटा वाम मतको दुरुपयोग गरेर जसरी जनताको एउटा अपेक्षामाथि तुषारापात लगाउने अपराध यिनीहरूबाट भयो, त्यसपछिको छटपटाहट हो यो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।